Hello, how are you?
I'm fine.
Where are you from? Moonlight TV हेरेर बस्नुभएको सम्पूर्णलाई I love you भनिदिनुहोस् त।
स्वर्गकी परी भन्दा नि राम्री लाग्छ मलाई तिमी सबैभन्दा दामी, हिँड्ने त्यो हिँडाइ मस्किने तिम्रो बानी, माया जालैमा परेछु जानी नजानी, हेर न डाँडैमा घाम लाग्यो बरीलाई सँगसँगै खेलाउन। दुई दिने जिन्दगानी, दुई दिने जिन्दगानी, हाँसेर बोलाना मनको कुरा खोलाना, मुसुक्क हाँसना।
मुनलाइट टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। हामी आज रसुवामा छौँ। रसुवाको यो कालिका स्थान गाउँपालिकाको गुम्बा डाँडामा छौँ। निकै रमाइलो दृश्य देखिरहेको छु म। माथि बादल लागिरहेको छ। गाउँ हेर्नुहोस्, एकदम रमाइलो गाउँ देख्न सक्नुहुन्छ। भुइँचालोले भत्केर नयाँ नयाँ घर बन्दैछ, हेर्नुहोस्, पिल्लरवाला पुरै घर। यतिखेर म यहाँ देखिरहेको छु एकजना चाहिँ बाहिरबाट आउनुभएको एउटा विदेशी। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। म तपाईँहरूलाई छिटोभन्दा छिटो उहाँसँग कुराकानी जोड्न गइरहेको छु। तपाईँहरूलाई म देखाउन गइरहेको छु त। Hello, how are you?
I'm fine.
Where are you from?
Oh, I'm from Nepal.
अनि तपाईँ राम्रै बोल्नुहुन्छ त, are you Nepali?
Oh, I'm Nepali. म नेपाली हो नि।
दर्शकवृन्द नमस्ते। फेरि पनि हामी एकजना विदेशीलाई भेटाएको छौँ, तर उहाँ विदेशी होइन जस्तो लागिरहेछ मलाई। उहाँले एकदम प्रष्ट बोलिरहनु भएको छ। तपाईँ नेपाली हो?
म नेपाली हो।
तपाईँको नाम?
मेरो निमा कर्म लोप्चन।
निमा कर्मलोचन।
कर्म लोप्चन। हजुर,
तपाईँ यसो हेर्दा विदेशी जस्तो देखिनुहुन्छ, तपाईँ विदेशी कि नेपाली? म त कन्फ्युज भएँ त।
म त नेपाली हो, तर मलाई सबैले अलि विदेश जस्तै भन्छ क्या, किनभने
अनि तपाईँको पुरा हेर्दै पुरा नेपालीको त तपाईँको केही पनि छैन होइन, मतलब विदेशी जस्तो देखिन्छ, केही पनि छैन भन्दा चाहिँ नरिसाउनु, सबै थोक छ होइन।
हजुर हजुर होइन, त्यो त रिसाउने होइन, तपाईँको त्यो सोध्ने एउटा स्वाभाविक हो।
तपाईँलाई भन्दैनन् मान्छेले यसो गाउँघर घुम्न आउँदाखेरि कहाँबाट यहाँबाट वा कुहिरे आएर बसिरहेको छ भन्दैन?
अब तपाईँको गाउँघरमा चाहिँ भन्दैन, किनभने गाउँघरमा त सबैले देखिरहेको हुन्छ, सबैले अब थाहा भइरहेको हुन्छ। अब बाहिरतिर गयो भने चाहिँ अब कहाँको विदेशी आएछ, कहाँको के अब हुन्छ नि विदेशी भन्छ
तपाईँको फेरि गेटअप हेर्नु न, ठ्याक्कै यो लगाएको हेर्नु होइन, ठ्याक्कै यो ठ्याक्कै कुहिरेको जस्तो हामी देखिरहेको छौँ, तर उहाँ नेपाली हुनुहुँदो रहेछ होइन।
है।
कार्म के भन्नुभयो नाम त?
निमा कर्म हो।
निमा कर्मा लामा जो हुनुहुन्छ रसुवामा। हामी रसुवामा एकजना अनौठो नेपाली जो चाहिँ नेपाली नै हुनुहुन्छ तर विदेशी जस्तै हुनुहुन्छ उहाँ। तपाईँ गेटअप पनि ठ्याक्कै त्यस्तै छ।
होइन, यो गेटअप चाहिँ आज मेरो अब भूकम्पको घर बनाउनु पर्यो भनेर मैले अब किन अब
म तपाईँलाई पहिलोचोटि देख्दा छक्क परिरहेको थिएँ, कहाँबाट चाहिँ एकजना विदेशी आउनुभएछ भनेर म कुरा गर्दैछु तपाईँसँग।
होइन होइन, म नेपाली हो, म नेपाली हो, मेरो गाउँ यही हो होइन, मेरो जन्मस्थल यही हो, म नेपाली हो। तर मलाई अब आउट अफ ठाउँहरूमा जानु पर्यो भने मलाई कसैले अब नेपाली भन्दैन, विदेशी भन्छ। तर मैले बोल्यो भने चाहिँ नेपाली भन्छ, त्यही हो।
तपाईँ
म नेपाली हो।
नेपालीमा तपाईँ सबै बोल्नुहुन्छ। तपाईँ हजुरको पढाइ चाहिँ कति हो?
म नेपाली पनि बोल्छु, इङ्ग्लिस पनि बोल्छु। मेरो जेनरल मेडिसिन हो, म एचए हो होइन।
हजुर,
अब म पढाइ मेरो सकेर म 26 वर्ष भयो।
उमेर चाहिँ कति भयो हजुरको? 26 वर्ष हुनुभयो।
हजुर हजुर।
हजुरलाई ल्याङ्ग्वेजहरू कुन कुन आउँछ? धेरै पढ्नु भएको रहेछ
अब ल्याङ्ग्वेज चाहिँ मलाई त्यही हो, अब नेपाली भनिहाल्यो होइन। अब कन्ट्रीहरूको चाइनिज ल्याङ्ग्वेज आउँछ, टिबेटन
त। त्यसो भए चाइनिजमा भनिदिनुहोस् त। हेलो हजुर नमस्ते सबैजना,
नि हो नि हमा यस्तो भन्छ, हेलो हेलो नमस्तेलाई है।
मुनलाइट टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्ते भनिदिनु त।
अब मुनलाइट टिभी निमे च्याइस त औ नमस्ते नि हौ।
निहौ निहौ, मेरो पनि निहौ। मुनलाइट टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई। त्यसै गरी बाँकी जस्तो तपाईँलाई कति ठाउँमा गाह्रो पनि हुँदो हो, जस्तो ठाउँहरू इन्ट्री गर्ने बेला, जस्तो नेपालकै त्यो हुन्छ नि, हामी सङ्ग्रहालयतिर जाने बेला तपाईँलाई कुहिरे भनेर त्यहाँनिर रोकेर टिकट कटाउँदैनन् नेपाली होइन भनेर?
हुन्छ मेरो अब मेरो अब त्यो त हुन्छ, कुनै ठाउँमा नयाँ नौलो ठाउँमा गयो भने चाहिँ हुन्छ। अब जस्तै अब उनीहरूसँगै अलिकति म उनीहरूसँगै गयो भने उनीहरूसँगै ओ प्लिज टिकट भन्छ उनीहरूले कुनै ठाउँमा, जस्तै बौद्धतिर गयो भने उनीहरूले टिकट माग्छ मलाई होइन, तर चिनेको छ भने माग्दैन। अब तपाईँकै अब त्यस्तै कुरा गर्दाखेरि अब रसुवामै अब एक अस्ति भर्खर मात्रै एकजना हाम्रो सैनिक दाइ हुनुहुन्थ्यो, उहाँले पनि मेरो, म त नेपाली बोलिरहेको थियो तर उहाँले चाहिँ मेरो आइडेन्टिटी कार्ड माग्यो, तर मैले नेपाली बोलिरहेको छु, आइडेन्टिटी कार्ड मागिरहनु भएको थियो, मैले दियो। अब हुन त उहाँको अलिकति लुक्सले हेर्दा चाहिँ अब नेपालमा धेरै वर्ष बस्नुभएको होला, त्यही भएर फेरि नेपाली भाषा आएको होला भनेर चाहिँ उहाँले मलाई आइडेन्टिटी कार्ड माग्नु भएको थियो, मैले दियो, तर म नेपाली हो।
दर्शकबिन, हामी एकदम रमाइलो कुरा गरिरहेको छौँ। जो नेपाली तर उहाँ नेपाली जस्तो देखिनुहुन्न, त्यसमा मैले त्यति भन्दाखेरि तपाईँले फेरि मन नदुखाउनु।
होइन, त्यस्तो देखेको होइन, होइन त्यस्तो छैन।
तपाईँलाई त्यसो भए तपाईँले एउटा मिठो गीत गाइदिनुहोस् न। तपाईँलाई के के गीत गाउन नाच्न के के आउँछ?
मैले गीत गाउने आउँछ होइन, मैले गीत पनि निकालेको छु होइन।
गीत निकाल्नु भएको छ, नेपाली गीत हो दर्शक पनि हो। हामी एकदम रमाइलो क्षणमा पनि झन् यो एकदम हामी एउटा तपाईँलाई झन् क्या एउटा कुरा खोल्दैछौँ। उहाँले नेपाली गीत पनि रेकर्ड गर्नुभएको छ, त्यो एउटा गीत सुनाइदिनुहोस् न तपाईँको।
मैले अब गीत मैले रेकर्डिङ गरेकै छ एउटा गीत, गीतको नाम अब टाइटलै स्वर्गकी परी भन्ने छ।
स्वर्गकी परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी त होइन नि?
त्यस्तो होइन, स्वर्गकी परी भन्दा नि अब स्वर्गकी परी भन्दाखेरि चाहिँ अब सबैभन्दा राम्रै हुन्छ नि त, त्यस्तै हो।
जाओस् न, एउटा गीत जाओस्, एउटा मिठो गीत जाओस्, मिठो गीत जाओस् भन्नु, यहीँ बसेर गाइदिनु।
गाइदिने हो त। स्वर्गकी परी भन्दा नि राम्री लाग्छ मलाई तिमी सबैभन्दा दामी, हिँड्ने त्यो हिँडाइ मस्किने तिम्रो बानी, माया जालैमा परेछु जानी नजानी, हेर न डाँडैमा घाम लाग्यो बरीलाई सँगसँगै खेलाउन ल है लै बरीलै।
ल है लै बरी लै, त्यसै
अनि त्यसको अन्तर चाहिँ तिमी नाचिदेऊ मादलको तालैमा, तिमी गाइदेऊ कोइलीको भाकैमा, यस्तै यस्तै छ। अलिकति मलाई अब घर बनाउने कारणले गर्दा अलिकति रुगाखोकी लागेको छ होइन, त्यही भएर।
साह्रै मिठो, एकदम राम्रो। दर्शकबिन, हामी यति मिठो आवाजमा जो चाहिँ नेपाली दाइ हुनुहुन्छ, नेपाली हाम्रो दाइ हुनुहुन्छ, तर उहाँलाई नेपाली भनेर कसैले पनि भन्नुहुन्न होइन, हेर्दाखेरि नेपाली जस्तो नि देखिनुहुन्न होइन।
ठिकै छ, हुन त हो।
ठ्याक्कै हेर्नु न, त्यही माथि सेतो मान्छेले कालो चस्मा लाउँदा ठ्याक्कै कुहिरे क्या तपाईँको। अब जहाँसुकै जाँदा उहाँलाई इन्ट्री गर्दा पनि इन्ट्री फी लिइदिने तपाईँको विदेशी भनेर क्या। त्यसपछि तपाईँलाई अरू के के आउँछ? एउटा नाच्न नै आउँछ तपाईँलाई?
मलाई नाच्न त राम्रोसँग नाच्न आउँदैन, तर स्टेजमा नचाउन आउँछ, त्यही हो।
नचाउनु, तपाईँलाई गाउन आउँछ। तपाईँले कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
हजुर हजुर, मैले अहिलेसम्म एउटा मात्रै हो। अब मेरो अर्को दोस्रो गीत पनि आउँदैछ, रेकर्ड भइसकेको छ, अब बजारमा निस्किनु बाँकी छ होइन। अब मेरो अर्को गीत चाहिँ यो छ कि दुई दिने जिन्दगानी, दुई दिने जिन्दगानी, दुई दिने जिन्दगानी, हाँसेर बोलाना मनको कुरा खोलाना मुसुक्का हाँसाना, हे मनको कुरा खोलाना मुसुक्का हाँसाना, दुई दिने जिन्दगानी हाँसेर बोलाना मनको कुरा खोलाना मुसुक्का हाँसाना। यो अन्तरा, यो चाहिँ ऊ हो। अब अन्तरा चाहिँ कान्छीलाई मैले देखेको गोधेली साझैमा, एकैछिनमा दिल बस्यो त्यो तिम्रो नजरमा, कान्छीलाई मैले देखेको गोधेली साझैमा, एकैछिनमा दिल बस्यो त्यो तिम्रो नजरमा, हे कान्छी हे कान्छी भनी बोलाएको थिएँ मैले, हे कान्छी हे कान्छी भनी बोलाएको थिएँ मैले, तिमीसँगै दिल बस्यो कसरी भनौँ मैले, हे दुई दिने जिन्दगानी हाँसेर बोलाना मनको कुरा खोलाना मुसुक्का हाँसाना। यो हो। अब तपाईँहरू अब बजारमा आउँदैछ। पहिला गीतको चाहिँ
चाइनिज बाहेक तपाईँलाई अरू कुन कुन भाषा आउँछ भन्नु त?
मलाई नेपाली, चाइनिज, तामाङ भइहाल्यो, टिबेटन अलिअलि आउँछ।
टिभी 10मा भनिदिनुहोस् न सबैजनालाई, मुनलाइट टिभी हेरेर बस्नुहुन्छ, मुनलाइट टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई I love you भनिदिनुहोस् त।
ओ टसी धेले टसी धेले भन्ने हो नि त। म खेरङ त सेम्बो सेर्सी हो त्यस्तो भनिदिने।
मुनलाइट टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई I love you होइन त? हामी दुवैजनाको तपाईँलाई धेरै धेरै धन्यवाद, टाइम दिनुभयो।
हजुर हजुर हजुर,
हामी यहाँनिर तपाईँको गाउँ घुम्दैछौँ। यहाँ तपाईँको जस्तो एकदम रमणीय ठाउँ छ, जस्तो बाहिरको पर्यटकहरू नै आउने ठाउँ छ होइन, आएर हेर्नुहुने यति राम्रो, माथि डाँडामा यति राम्रो छ, तलदेखि यस्तो घुमेको पुरै घुमेको नागबेली बाटो छ।
घुम्नु। हजुर हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ?
अब पर्यटकहरूलाई अब हाम्रो रसुवा भनेको चाहिँ एउटा पर्यटकीय स्थल हो होइन।
पर्यटकहरूलाई।
जे जस्तो भने हाम्रो लाङटाङ हिमाल छ, गणेश हिमाल छ, त्यसपछि तपाईँको यो हाम्रो अब भनौँ न धेरै ठाउँहरू छ, राम्रो राम्रो ठाउँहरू छ। उहाँहरू चाहिँ आउनुहोस्, राम्रोसँग आउनुहोस् होइन, रमाइलो हेर्नुहोस्। तपाईँहरू पनि एउटा पर्यटकै हुनुहुन्छ, तपाईँहरू पनि राम्रोसँग हेर्नुहोस्। तपाईँहरू अब एउटा यस्तै क्षेत्रमा हिँड्नु भएको छ, राम्रो राम्रो ठाउँमा गएर तपाईँको सिन राम्रोसँग लिनुहोस्, त्यही भन्न चाहन्छु म।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै योभन्दा अर्को गीत पनि छिटोभन्दा छिटो आओस्, जो कि तपाईँको गीत एकदम चल्छ, मलाई नि मन पर्यो भन्ने तपाईँलाई शुभकामना दिँदै हामी छुट्टिन चाहन्छौँ।
हुन्छ, हस् हस् हजुर, हस्
तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हस् त। मुनलाइट टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई हामी चाहिँ एकदम रमाइलो कुरा गर्दैछौँ, जहाँ रसुवामा एकजना यस्तो नेपाली भेटिरहेको छु मैले, जहाँ नेपाली भनेर कसैले पनि चिन्नुहुन्न, उहाँलाई चाहिँ विदेशी भन्नुहुन्छ सबैजनाले। उहाँसँग रमाइलो कुराकानी गर्दा गर्दै आजको हाम्रो यस बसाइबाट हामी दुवैजना बिदा लिँदैछौँ। हस् त, धन्यवाद, नमस्कार। मुनलाइट टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त।
हस् त हजुर, हस् त, बाई।
हस् त, बाई बाई।